प्रेम गीत 3 को टिजर सार्वजनिक भइसकेपछि प्रेम गीत 3 को चर्चाले शिखर छोइरहेको छ। दर्शकबिनहरूले प्रेम गीत 3 को टिजरलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। टिजर हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर प्रदीप खड्काको एक्सन पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय प्रेम गीत 3 को चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले यो वर्ष रिलिज भएर सुपरहिट साबित भएको थुप्रै फिल्महरूको रेकर्डलाई ब्रेक गरिदिने देखिरहेको छ। आज हामी प्रेम गीत 3 को बारेमा केही चर्चा गर्न गइरहेका छौँ भने साथमा यो वर्ष एकदमै धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्महरूको बारेमा नि चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्मबाट। नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्म यही वर्षको कार्तिक महिनामा रिलिज भएर सुपरहिट साबित भएको थियो। पोइ पर्यो काले फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। पोइ पर्यो काले फिल्मलाई शिशिर राणाले डाइरेक्सन गरेका थिए भने यस फिल्ममा हामीले मुख्य भूमिकामा पूजा शर्मा, आकाश श्रेष्ठ, सौगात मल्ल, सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिका देख्न पाएका थिए भने पोइ पर्यो काले फिल्म कमेडी र लभ स्टोरीमा आधारित रहेको थियो। पोइ पर्यो काले फिल्मले बक्स अफिस कलेक्सनमा एकदमै राम्रो कलेक्सन गर्न सफल भएको थियो भने यो फिल्मले 51 दिन मनाउन पनि सफल भएको थियो र पोइ पर्यो काले फिल्मले हलबाट, डिसोमबाट, त्यसै गरी नेपाल बाहिरबाट गरेर पोइ पर्यो काले फिल्मले 7.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। त्यसै गरी अब चर्चा गरौँ कबड्डी 3 फिल्मको बारेमा। कबड्डी 3 फिल्म असोज महिनामा देशभर रिलिज भएर सुपरहिट साबित भएको थियो। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। कबड्डी 3 फिल्मले बक्स अफिस कलेक्सनमा 51 दिन मनाउन पनि सफल भएको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मलाई डाइरेक्सन गरेका थिए रामबाबु गुरुङले भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्थ्यौँ दयाहाङ राई, उपासना सिंह ठकुरी, विल्सन विक्रम राई, बुद्धि तामाङ, कर्मा आदि कलाकारलाई मुख्य भूमिका देख्न पाएका थियौँ भने फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आएको थियो, जसको कारणले गर्दाखेरि पनि फिल्मले दिन प्रतिदिन रेकर्डमा रेकर्ड राख्न सफल भएको थियो। त्यसै गरी कबड्डी 3 फिल्मले डिस होम र नेपाल बाहिर पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। नेपाल बाहिर पनि कबड्डी 3 फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले नेपाल बाहिर पनि रेकर्ड ब्रेक कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी डिस होममा पनि रेकर्ड ब्रेक कलेक्सन गर्न सफल भएको थियो। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मले हलबाट, डिस होमबाट, त्यसै गरी नेपाल बाहिरबाट गरेर 16 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै यो वर्ष एकदमै धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा आफ्नो नाम लेख्न सफल भएको थियो। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्ममा हामीले दयाहाङ राईलाई मुख्य भूमिका देख्न सक्छौँ भने दयाहाङ राईको हालसम्म रिलिज भएको फिल्महरूमध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा कबड्डी 3 पर्न पनि सफल भएको थियो। त्यसै गरी अब चर्चा गरौँ छ माया छपक्कै फिल्मको बारेमा। नेपाली कथानक चलचित्र छ माया छपक्कै फिल्म दसैँमा देशभर रिलिज भएको थियो। छ माया छपक्कै फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि छ माया छपक्कै फिल्मले दिन प्रतिदिन रेकर्ड ब्रेक कलेक्सन गर्न सफल भएको थियो भने बक्स अफिस कलेक्सनमा 51 दिन मनाउन पनि सफल भएको थियो। यो वर्ष एकदमै धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा छ माया छपक्कै फिल्मलाई हामी देख्न सक्छौँ। नेपाली कथानक चलचित्र छ माया छपक्कै फिल्मको गीत सङ्गीतलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। यो फिल्मको गीत सङ्गीतले पनि एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भएको थियो। छ माया छपक्कै फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्थ्यौँ केकी अधिकारी, दीपकराज गिरी, केदार घिमिरे, जीव नेपाल आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्थ्यौँ भने छ माया छपक्कै फिल्म कमेडीमा आधारित रहेको थियो। नेपाली कथानक चलचित्र छ माया छपक्कै फिल्मले life time box office collection 16 करोडको हाराहारीमा गर्न सफल भएर बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। त्यसैगरी अब चर्चा गरौँ साङ्लो फिल्मको बारेमा। नेपाली कथानक चलचित्र साङ्लो फिल्म अझै पनि थुप्रै हलमा रिलिज भइरहेको छ र डिसोमा पनि रिलिज भइरहेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज भएको भने साङ्लो फिल्मलाई विराज भट्टले निर्माण तथा निर्देशक गरेका हुन् भने साङ्लो फिल्ममा हामीले मुख्य भूमिकामा विराज भट्ट, निकिता चान्दक, प्रकाश शाह आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने साङ्लो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्दै आजको दिनसम्म आइपुग्दाखेरि साङ्लो फिल्म सुपरहिट साबित भइसकेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत, त्यसै गरी विराज भट्टको सिक्स प्याक बडी र एक्सन पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आएको थियो, जसको कारणले गर्दाखेरि पनि फिल्मले दिन प्रतिदिन रेकर्डमा रेकर्ड राख्न सफल भएको थियो। नेपाली कथानक चलचित्र साङ्लो फिल्मले यतिखेर डी सोमा पनि एकदमै राम्रो कलेक्सन गर्न सफल भइरहेको छ। साङ्लो फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि बक्स अफिस कलेक्सनमा 25 दिन पार गरिसकेको छ। 25 दिनसम्म आइपुग्दाखेरि साङ्लो फिल्मले 8 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। त्यसैगरी यो वर्ष एकदमै धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्मको रूपमा हामी जात्रै जात्रा फिल्मलाई पनि देख्न सक्छौँ। जात्रै जात्रा फिल्मले पनि 9 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसैगरी वीर विक्रम 2 फिल्मले पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने दाल भात तरकारी फिल्मले पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। त्यसैगरी यही फागुन 9 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र आमा र सेन्टी भाइरस फिल्मले पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गरिरहेको छ। के अब यी सबै फिल्मको रेकर्डलाई प्रेम गीत 3ले ब्रेक गर्न सफल होला त? अब उक्त कुराको बारेमा चर्चा गरौँ। पछिल्लो समय नेपाली कथानक चलचित्र प्रेम गीत 3को टिजर र गीत सङ्गीत सार्वजनिक भइसकेपछि प्रेम गीत 3को चर्चाले शिखर छोइरहेको छ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 रिलिज हुनको लागि अब मात्र 40 दिन जति बाँकी रहेको छ। प्रेम गीत 3लाई सन्तोष सेनले निर्माण गरेका हुन् भने यस फिल्ममा हामीले पछिल्लो समयको सुपरस्टार प्रदीप खड्कालाई मुख्य भूमिकामा देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेम गीत 3 एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र प्रेम गीत 3को आज 5 बजे टिजर सार्वजनिक भइसकेको छ। टिजर सार्वजनिक भएको 1 घन्टा बितिसक्दाखेरि प्रेम गीत 3को टिजरले 1 लाखभन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 10,000 भन्दा बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। टिजरलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिसक्नु भएको छ। टिजर हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर प्रदीप खड्काको लुक्स र एक्सन पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ र यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै आतुर भएर पनि बसिरहेका छन्। प्रेम गीत 3को टिजर सार्वजनिक भइसकेपछि यो फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले सजिलै यो वर्ष रिलिज भएको सबै फिल्महरूको रेकर्डलाई ब्रेक गरिदिने देखिरहेको छ। यो वर्ष एकदमै धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्मको रूपमा हामी छ माया छपक्कै त्यसै गरी कबड्डी 3लाई देख्न सक्छौँ। यी दुइटै फिल्मले 16 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो। अब यी दुइटै फिल्मको रेकर्डलाई ब्रेक गर्नको लागि प्रेम गीत 3ले 17 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न पर्ने हुन्छ। तर पछिल्लो समय प्रेम गीत 3को चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले सजिलै थुप्रै फिल्महरूको रेकर्डलाई ब्रेक गरिदिने देखिरहेको छ। यस्तो खालको फिल्म पहिलोचोटि नेपालमा निर्माण भएको छ, जसको कारणले गर्दाखेरि पनि प्रेम गीत 3 हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्। हजुरहरूको विचारमा प्रेम गीत 3ले कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुन्छ जस्तो लाग्छ? तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यतिखेर प्रेम गीत 3को टिजर सार्वजनिक भइसकेको छ। यदि हजुरहरूले अहिलेसम्म नि हेर्नुभएको छैन भने युट्युब च्यानल OSR डिजिटलमा गएर हेर्न सक्नुहुन्छ। यदि हेरिसक्नु भएको छ भने प्रेम गीत 3को टिजर कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।